श्रीअन्तुको सूर्योदय हेर्न जाने क्रममा छिट्टै भनेर हिँडियो टोली। Day second tour from Bhojpur to Ilam, Dingla to Ilam. आमा, सूर्योदयको नजरअन्दाज गर्न श्रीअन्तुतिर लाग्दा बाटोमा आकर्षक होटलहरू। हाम्रो टोली अगाडि बढेको छ। केही छ सातजना सरहरू पछाडि नै हुनुहुन्छ। यस्तो प्रकारको कनिफरस ट्रीहरू, गोब्रे सल्लाह, घोडाहरूको पनि व्यवस्था हुँदो रहेछ। घना जङ्गल पो रहेछ त, एकदमै घना जङ्गल। श्रीअन्तु सूर्योदयको दृश्यको लङ्घन गर्ने टोली अगाडि बढेको छ। कोही अझै अगाडि, कोही अझै हामीभन्दा पछाडि। बल्ल बल्ल श्रीअन्तु सनराइज भ्यूको प्रवेशद्वारतिर पुगियो जस्तो छ। हेरौँ अब झन्डै झन्डै हामीले सूर्योदय सनराइजिङ देख्न नपाउने सम्भावना छ। दगुर्दैछौँ। अनि अगाडि हिँड्नुभएको रहेछ।
सर अघि चिया खाएको भन्नुपर्छ, चिया खाएपछि के भन्नुभएको? फेरि त्यो गफ खडाएको चाहिँ।
ढिलो न ढिलो आइएछ भनेको सर। ला के कट भयो? ओके भएछ र। सूर्योदयको भ्यू नजरअन्दाज गर्ने ठाउँ टावर, भ्यू टावर। हतार परेर चिया पनि बोकेर आए नानीहरू। It's a very beautiful place. Even the local ducks are enjoying themselves. आमामामा, अन्तु डाँडा दामी दामी। अब एकछिनमा हामी सूर्योदयको भ्यू अथवा दृश्य नजरअन्दाज गर्नेछौँ। मोबाइलमा क्याप्चर गरिनेछ। सूर्योदय नजरअन्दाज गर्न हामी भ्यू टावरमा स्टेप अन गरिरहेका छौँ। ब्याग र पर्खाइ र लगभग आधी घन्टा 45 मिनटको हिँडाइपछि यहाँ आइपुग्यो।
भ्याइ नै पुगेन।
आएछ त, लु निस्क्यो है, निस्क्यो, तल आयो। ओ यसरी सूर्योदय भएको छ, तर क्यामेराले लगभग देखिँदै छैन, आँखाले मात्रै देखिँदैछ। म जुमिङ गर्छु। ओ आयो आयो आयो, तल आयो, बिस्तारै आयो। He is coming भन्ने कि सी is अब राइजिङ भन्ने? अब सी is नै भनिदिउँ होला। All the natural phenomena are feminine gender, so the sun also I named as a feminine. ल अब नजिकैको जिल्ला भए पनि बल्ल बल्ल पहिलो पटक सूर्योदयको भ्यू लिन पाइयो। तलबाट आउँदो रहेछ क्या, छिट्टै आयो।
म चाहिँ कहाँ माथि हेरिरहेको थिएँ नि हौ।
त्यता माथि हेर, तलबाट चाहिँ निस्किँदो रहेछ नि त। The first sunrise from the view of Ilam district, Suryodaya municipality, the eastern part of Nepal. After a long time, I am succeed to capture the sunrise snap of sunlight. ल जा त, आयो आयो आयो। अब ठुलैसम्म माथिसम्मकै गरौँ। सूर्योदय, सनराइज।
कस्तो कलर देखेको हेर्नु न सनमा बाबा। त्यो ओरेन्जको बिचमा एउटा लाइन देखाएको छ क्या, त्यो अल्ट्रा।
निकै बेर अथवा 20 मिनटसम्म पनि रहँदो रहेछ। श्रीअन्तु सनराइज भ्यू हेर्ने ठाउँमा बिहानकै चहलपहल चहलपहल। अफ सिजन भएर अरे, नभए यहाँ हेर्नै पाइँदैन भन्ने भनाइ छ। हाम्रो प्रवीण भाइ भिआर गेम खेलिरहेछ, डर लाग्छ अरे। युट्युबमा क्याप्चर गरिरहेको उसको पनि। जीवन सर कुन संसारमा हुनुहुन्छ? तपाईँको युट्युबमा आउँछ है। कुन संसारमा हुनुहुन्छ? भिआर गेममा जीवन सर आखिरी चढेरै छाड्नुभयो। I am capturing just a memento for the future. अर्कै संसार हुन्छ होला नि। कस्तो हुँदो रहेछ त?
ठिकै हुँदो रहेछ, डर लाग्दो रहेछ।
कस्तो हुँदो रहेछ फिलिङ्स? भन, यता बाहिर हामी अन्तु आएको छौँ भन्ने याद हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, अर्कै संसारमा पुगिन्छ। ल, जीवन सर पनि अर्कै संसारमा पुग्नुभयो होला। धेरै बाक्लो जङ्गल, very thick and dense forest, coniferous forest of Shri Antu hillock. मैले चाहिँ यो जङ्गल देख्दाखेरि चाहिँ विलियम वर्ड्सवर्थको The Stooping Snow on Snowy Evening भन्ने कविताको याद आयो। Stopping Woods on a Snowy Evening.
Stopping by Woods Snowy Evening.
By Woods Snowy Evening होइन? कति कक्षामा छ जीवन सर त्यो?
11।
11मा छ। ल, अन्तु, श्री अन्तुको मुख्य आकर्षण सूर्योदय हेर्ने भ्यू टावरदेखि लिएर त्यो डाँडादेखि लिएर हिल्लकदेखि लिएर यो एउटा झिल अथवा सानो पोखरी पनि सबैभन्दा आकर्षणको केन्द्रबिन्दु छ। One of the most attractive place of Shri Antu Suryodaya municipality of Ilam is also this big pond. Maybe it is an artificial, but somehow it is very attractive to look at and to take the view.
श्रीअन्तु, it's small lakes, so beautiful, and many more people to visit these areas.
Being so small, but it is very attractive. One of the attractive place of Ilam.
I think 60 million people around.
Ready, 1 2 3 go. Bye bye bye. ल रेडी, 1 2 3 गो। जय के जय? जय अरुण।
निकै सुन्दर बाटोहरू। यो मेरो खाना, टुरको तेस्रो खाना, third meal of our tour.
हाम्रो टुरको आज तेस्रो खाना हामी यहाँ खाँदैछौँ। अन्तुमा हामी बिहानको सूर्योदय सँगसँगै अहिले सूर्योदयको हेरिसकेर अहिले हामी खानामा पहिलो लटमा हामी सर मिसहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना मिलेर हामी यहाँ खाँदैछौँ। हजुर, हुन्छ। रबिनाले के भन्दैछिन् खाना यहाँ खाँदै? र उनी अहिले हर्षित छिन्। यो टोली।
जीवन सर र म पशुपति नगर इलामतिर जाँदा बाटोमा एकदमै आकर्षक गुम्बा भन्दा पनि बुद्धको मूर्ति देख्न पाइयो। जुमिङ गरेर भिडियो नगरी मन मानेन, एकदमै हाइटमा, तर मुहार चाहिँ किन छोपिएको होला थाहा भएन। ल त
नेपालीमै लेखेर।
मिरिक दार्जिलिङ पनि आइपुग्यो। जिल्ला दार्जिलिङ अरे मिरिक हिमालयन जिम। भिडियो गर्न मिल्छ त होला नि। कटेर चाहिँ अब कन्यामतिर लागियो।